नमस्ते दर्शकवृन्द, आज पनि फेरि म हजुरहरूको सामु बुहारी भाग सिरियल 77 लिएर उपस्थित भएकी छु। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। यो भागमा चाहिँ एका बिहान सासू, बुढा र मुखिया मिलेर कमलालाई घर छोड्नको लागि सामानहरू यताउता बाँडफोड गरिरहेका हुन्छन् र त्यति बेला नै रामले आफ्नी श्रीमतीलाई बाँड्न लाग्छ र कमला अंश लिएर पसलतिर लाग्छ। रुँदै रुँदै बाटोमा हिँडिरहेको बेला त्यति बेला काकी भेट्छिन् र काकीले तेरो बुढाले त अर्को बिहे गरी, अब त पनि अर्को बिहे गर भन्छिन् र कमलाले त्यस काकीलाई कराउँदै भन्छिन् कि जे जे भन्नु छ मलाई भन्नु, मेरो श्रीमानको बारे मलाई केही नभन्नु र मेरो यो सिउँदोमा सिन्दुर म नमरेसम्म म कहिल्यै मेट्दिनँ भन्छिन् र आफ्नो बाटो लाग्छिन्। काकी उतातिर जान्छिन् र कमला पसलतिर आफ्नो सामान बोकेर पसलतिर आइरहेकी बेला त्यहाँ गणेश र कैलाश त्यस पसलको बारे छलफल गरिरहेका हुन्छन् कि कमला भाउजूले यो पसल बेचिन् भने म लिन्छु भनेर उनीहरू हामथाम गरिरहेका हुन्छन्। उनीहरूको कुरा कमलाले सुनिरहेकी हुन्छन्। कमलाले म जस्तो जे भए पनि यो पसल बेच्दिनँ, बरु अझ यस पसललाई लगानी गरेर म ठुलो किनार पसल बनाउँछु, तर तपाईँहरू एक्लो नारी भनेर यसरी नहेप्नु, बरु नारीलाई त तपाईँले अझ हौसला दिनुको सट्टा झन् उसलाई कमजोर भन्ठानेर यसरी जे पायो त्यही भन्नु त भएन नि भन्दै उनीहरूलाई गाली गर्छिन्। र यता कोपिला चाहिँ घरबाट बाहिर निस्किँदा एउटा केटाको फोटो हातमा हुन्छ र काकीले त्यो फोटो देखेर त यस केटासँग पल्के कि तँलाई अब अहिले नै यो केटासँग बिहे गरेर पठाइदिन्छु भनेर गाली गरिरहेको बेला त्यही बेला कैलाश आइपुग्छ र कैलाशले पनि आफ्नी बहिनी कोपिलालाई त यस केटासँग सल्के कि तेरो खुट्टा भाँचिदिन्छु भनेर गाली गर्छन् र त्यो फोटो कैलाशले कोपिलाको अगाडि च्यातेर मुखमा फालिदिन्छ र भित्र बस भनेर कराउँछ। र बाटो हिँडिरहेको बेला कमलाले चामल बोकेर ल्याइरहेकी हुन्छन्। त्यति बेला मुखियाकी भान्जी र राम आफ्नो बिहेको लागि सामान किन्न जाँदै हुन्छन् र मुखियाकी भान्जीले कस्तो अचम्मका आइमेरी चाहिँ बाटोमा हिँड्दाखेरि अर्को बाटो हिँड्नु नि भनेर त्यसमा पनि गाली गर्छिन्। कमलालाई जसले पनि जहाँ भेटे पनि गाली गर्छन् र रामले कमलालाई कसैले पनि कराएको सुन्न सक्दैन र सबलाई कराउँदै बस्छ। साँझको टाइममा कमला र राम बसिरहेका हुन्छन्। त्यति बेला कमलाले आज त मलाई डर लागिरहेको छ, कतै केही पो हुँदैन कि भन्छ र रामले तिमी चिन्ता नलिऊ, केही हुँदैन, म एकछिन घर जान्छु भनेर घरतर्फ लाग्छ। र त्यति बेला कोपिला र त्यो फोटो भएको केटा आइपुग्छ र कमलाले म उता यो चिनी पुऱ्याएर आउँछु, तिमीहरू यहाँ बस्दै गर भन्छन्। दुईजना गफ गरिरहेको बेला कोपिलाको काकीले उनीहरूलाई देख्छन् र घर गएर कैलाश र गणेशलाई कोपिला त तेरी बहिनी त अर्को केटासँग सल्केर त्यहाँ आज राति भाग्न लाग्छ, त्यहाँ कमलाको पसलमा तिनीहरू दुईजना बसिरहेका छन्, मेरै आँखाले देखाएका छन् भन्छन् र तिनीहरू त्यहाँ तिनजना सल्लाह गरेर अब तिनीहरूलाई उठीबास लगाउनुपर्छ भनेर पसलतर्फतिर जाने भन्छन्। तर गणेशले जान दिँदैनन्। गणेशले कैलाश र काकीलाई अहिले नजाऊँ, अहिले गयो भने कुरा बिग्रिन्छ, बरु भोलि बिहानै पहिलो झुल्कोमै तिनीहरूलाई त्यहीँ ओछ्यानमै समात्नुपर्छ भन्छन् र तिनीहरू भोलि बिहान जाने तर्फतिर लाग्छन्। तर बिहान हुँदाखेरि कमलाको सासूले नै कमला र त्यो केटालाई देख्छ र फेरि कमलाको सासूले गाउँभरि फिसाइदिन्छ, त अरू केटासँग सल्केर पो मेरो छोरालाई तैँले छोडेकी होस् भनेर घरतिर लाग्छ र गाउँलेलाई पनि बताउन थाल्छ। यताबाट कैलाश, काकी र गणेश, उताबाट सासू, मुखिया, मुखियाकी भान्जी र राम तिनीहरू सबलाई थाहा पाएर पसलतिर लाग्छन् र दुईजनाको परिवार त भेट हुन्छ, तर कमला, त्यो केटा र कोपिला चाहिँ भागिसकेका हुन्छन्। तिनीहरू फेरि एकअर्कासँग झगडा गर्न थाल्छन्। झगडा गरेपछि अब केही काम छैन, अब हामी चाहिँ विवाह गर्छौँ, अब कमला पनि भागिहाली भनेर रामले भन्छन् र विवाह गर्नतर्फतिर लाग्छन्। रामले मुखियाकी भान्जीलाई सिन्दुर हाल्ने क्रममा त्यही बेला मुखियाकी भान्जीकी प्रेमी आइपुग्छ र पख्नुहोस्, यो विवाह नगर्नुहोस्, म गर्छु विवाह, ऊ मेरो प्रेमिका हुन् भन्छन्। दुईजना मिलेर मुखियालाई सबक सिकाइरहेका हुन्छन्। कमला, राम र मुखियाकी भान्जी तिनजना मिलेका हुन्छन् र मुखियाका अगाडि नाटक गरेर कमलालाई हेपिएको, दमन शोषण गरिरहेको जस्तो देखाएर मुखियालाई विश्वास दिलाउँछ कि यसलाई यिनीहरूले हेपिरहेको छन् भनेर। मुखियाले आफ्नो भान्जीलाई त्यो केटा सानो जात हो भनेर छुट्याउनको लागि रामसँग विवाह गर्दैन, थालेको हुँदो रहेछ। त्यही भएर उनीहरू सबजना मिलेर जात केही हुँदैन, जातले गर्दाखेरि कतिको ज्यान गइसक्यो, अहिलेको समाजमा पनि जात हेर्ने हो भने तपाईँ कुन समाजमा हुनुहुन्छ त्यो पनि आफूले ख्याल गर्नुपर्छ भनेर मुखियालाई सम्झाउँछ। र अब त्यस मुखियाकी भान्जी र त्यो प्रेमी केटा दुईजना एकअर्कासँग विवाह गर्छन् र यता राम र कमला पनि दुईजना मिल्छन्। हाम्रो नेपाली समाजमा गरिने जात जातिप्रतिको भेदभाव यस सिरियल मार्फत देखाइएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोस् र तपाईँहरूलाई अरू अरू सिरियलबारे केही जानकारी पाउनु छ भने कमेन्ट बक्समा नाम छोडिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।